मौरीलाई चाहिँ बी पोलन चाहिँ रेडिमेड पोलन भनौँ अथवा यो कृत्रिम पोलन दिँदैछौँ। यो चाहिँ सातु, चनाको सातु है। यो चनाको सातु चाहिँ हामीले लिएर आएका छौँ। अब यसमा चाहिँ यो एउटा बिग्रेको ढक्कन, त्यहीमाथि बोरा, यो खेर नजाओस् भनेर। अनि त्यसमा चाहिँ यसरी यो चनाको सातु यसरी हाल्ने है।
विजय भाइको अनुहार नि आउनु पऱ्यो।
चनाको सातु हालिसके पछाडि चाहिँ तपाईँको हाम्रो यहाँ ओरिजिनल पोलन छ, एकदम मसिनो बनाएर धुलो बनाएर लिएर आएको छ हामीले है। यो चाहिँ अब पोलनलाई चाहिँ मिक्स पोलन एकदम प्योर 100% पोलन हो। त्यो ठुल्ठुलो ग्रेनहरू चाहिँ हामीले बेच्छौँ। सानो सानो त्यसमा मसिनो हुन्छ नि, फिल्टरेसन हामीले काम गर्दाखेरि त्यसमा भएको चाहिँ यो चाहिँ मसिनो अथवा ठुलो पोलनलाई पनि मसिनो बनाउनु मिल्छ। यसरी मिक्सरमा पेलेर यसलाई मिक्स गरिसकेपछि चाहिँ सुरुको बेलामा चाहिँ मौरीले यो सर्लक्क लिन आउँछ यसमा है। यसरी मिक्स गरेर यो टपिङ गरिदिइसके पछाडि अहिले एकछिनमा मौरी सरर झुमिन्छ है त। तपाईँलाई म अर्को देखाउँछु है त। ल, यो यसरी हालेपछि अब मौरीमा लिएर जाने, मौरीमा लिएर जाने। मौरीमा अहिले मौरी एकदम उडिरहेको छ। हामी चाहिँ टोपी नलाइकन चाहिँ जहाँ टोकिन सकेको मौरी चाहिँ टोक्ने भयो यहाँ धेरै। ल, यसरी चाहिँ पोलनहरू थियौँ, यहाँ एउटा दिइरहेको छ, मौरी भर्खर आउन थालिसकेको छ। अब यसमा पनि ल यहाँनिर दियो भने मौरी आफै आएर खान थाल्छ। अहिले एकछिनमै मौरीहरू एउटा दुइटा गरेर आउन थाल्छ। त्यस्तै साथीहरू बोलाएर लिएर आएर अहिले धेरै नै हुन्छ। यसरी 3-4 ठाउँमा चाहिँ मौरीहरूलाई चाहिँ पोलन दियौँ भने चाहिँ उनीहरूलाई चाहिएको, उनीहरूले नेचुरल पोलन पाएछन् भने बाहिरबाट उठाएर लिएर आउँछ। यदि पाएको रहेनछ भने तपाईँको कृत्रिम पोलन पनि उठाउन थाल्छ। यो आइसक्यो, मौरीले गन्ध थाहा पाइसकेको छ। यो चाहिँ तपाईँको यो ओरिजिनल पोलनको गन्धले चाहिँ मौरीले थाहा पाइसकेपछि ऊ छिटो आउँछ। ऊ छिटो आएर चाहिँ तपाईँको चाँडोभन्दा चाहिँ अब छिटो छिटो जति सके सके उठाउन थाल्छ है। यसरी हामीले चाहिँ 3-4 ठाउँमा चाहिँ हामीले दिन्छौँ। यहाँ हेर्नुहोस्, अघि भर्खर हालेको 5-7 मिनट जति भयो। यहाँनिर यहाँ चाहिँ यसरी उठाउन थालिसक्यो है। अब एकछिनपछि चाहिँ यहाँ चाहिँ थेगिन सक्नुहुन्छ, टन्नै हुन्छ एकदम है। अब यो पोलन उठाएको मौरी पनि हामीले चिन्न सकिन्छ अहिले एकछिनमा। यो धुलै धुलो भएर पनि जान सक्छ, अहिले सेतो सेतो भएर जान सक्छ। यो चनाको दिन सकिन्छ, भटमासको प्रोटिनयुक्त जुनै पनि चिज छ त्यो हामीले दिन सकिन्छ। कोही कोही साथीहरूले गहुँको पनि दिनुहुन्छ, हामीले पनि गहुँको पनि दिएर पनि ट्राई गरेर त्यो पनि उठाउँछ है। जौको पनि दिन मिल्छ। जस बच्चा लार्भालाई खुवाउन मिल्ने खालको चाहिँ उनीहरूले सेलेक्ट आफै गर्छन् र उठाउँछन्। तर चनाको दिँदाखेरि चाहिँ सबभन्दा राम्रो चना र तपाईँको भटमासको पिरो है। अनि ओरिजिनल पोलन दिन सक्यो अझै राम्रो है। ओरिजिनल पोलन अलिकति महँगो हुन्छ, तर त्यो दिँदाखेरि त्यो चाहिँ ओरिजिनल पोलन तपाईँको हाइभ्समै दिए पनि, महमा मिसाएर घरमै दिए पनि हुन्छ, यसरी बाहिरै दिए पनि फरक परेन। एकछिनमा आउँछ, यसरी उडाउँछ। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ यता आउनुहोस् त, यहाँ हेर्नुहोस् त, आउँछ यसरी। उसको जिउमा जति पनि रौँहरू छ त्यो रौँहरूमा तपाईँको टाँसिनको लागि र उसको सलाइभा भनेको र्याल, त्यो र्याल चाहिँ र्यालले चाहिँ उसले डल्लो बनाउँदै त्यस पछाडि पछाडिको अगाडिको खुट्टाले पछाडि ठेल्दै ठेल्दै लगेर पछाडिको खुट्टामा चाहिँ पोलन थैली भन्ने हुन्छ जहाँ, त्यहाँ लिएर गएर चाहिँ उसले जम्मा गर्छ। यसरी जम्मा गर्दैछ यसमा है। अब यसरी जम्मा गर्न थालेको छ। अनि यिनीहरू अब एकैछिनमा यहाँ एकदमै ह्युज क्वान्टिटीमा तपाईँको चाहिँ मौरीहरू आउँछ। अनि भर्खर सुरु भएको छ अहिले। यहाँ चाहिँ मौरी एकदम सङ्ख्या टन्नै हुन्छ है त। तपाईँहरू मजाले देख्न सकिन्छ। ल, अहिले म धेरै भइसके पछाडि पनि देखाउँला हेरेर। हस् त, धन्यवाद।